जन्मिँदा पुरुषको शारीरिक बनोटमा जन्मिएकी निलम पौडेलको मन र मस्तिष्कले शरीरको प्रतिकूल व्यवहार गर्थ्यो। बाल्यकालदेखि नै उनको स्वभावले अरूभन्दा आफू केही फरक रहेको सङ्केत मिलिसकेको थियो। आर्थिक अवस्था कमजोर रहेको परिवारमा जन्मिएकी निलमलाई आफूलाई भित्री तहसम्म खोतलेर जान्न र बुझ्न अनि आफ्ना फरकपनको अनुभूति गर्न धेरै समय भने लागेन। समय लाग्यो त उनको जीवनलाई बुझ्न जान्न नचाहने आफन्त, साथीभाइ र समाजहरूलाई। कैयौँ पटक आफ्नो वास्तविक अस्तित्व आफूलाई पारलिङ्गी अर्थात् ट्रान्सजेन्डर महिला भन्न रुचाउने निलमले आफ्नो यथार्थलाई पन्छाउने प्रयास समेत गरिन्। तर यथार्थलाई पन्छाउँदा पन्छाउँदै कतै पन्छिने ठाउँ नपाएपछि बल्ल आफ्नो वास्तविकता आफैले स्वीकार्न बाध्य भइन् निलम पौडेल।
म त बच्चैदेखि एकदम लजाउने होइन, अनि मम्मीको लुगा साडीहरू काट्ने, भोटो बनाउने, केटीको लुगाहरू लाउने, एकदम गाजल लाउनु पर्ने, टिका लाउनु पर्ने, मलाई अझ कपाल नकाटिदियोस् भन्ने, म त एकदम त्यस्तो थिएँ कि। अनि एकदम नाच्थेँ। मलाई अहिले पनि त्यो गाना याद छ, उडी उडी हिँड्छ मन चियाबारीमा, त्यो बज्यो कि म नाच्न थालिहाल्थेँ। यस्तो डराउने, कसैले केही थाहा पाउला कि, कसैले केही भन्ला कि होइन। अब हिजडा छक्का भन्ने वर्ड त भनिरहेको छ क्लासमा होइन। म केटीहरूसँग मात्रै बस्थेँ, केटीहरूसँग मात्रै क्यान्टिन जान्थेँ खाजा खान, केटीहरूसँग मात्रै खेल्थेँ होइन। सो भन्ने त गरिरहेको थिएँ, तर पनि अब कसैले त्यो थाहा पाउला कि अरू अझ बढी होइन त्यो गर्ला कि भन्ने चाहिँ डर एकदम हुने। इभन म अब फ्यामिलीसँग थिइनँ नि त, अरूको घरमा थिएँ, त्यहाँ थाहा पाउनु होला कि भनेर डर हुने होइन। एकदम लाइक कुन टाइममा के हुन्छ भन्ने थाहा नहुने कि डराएर बस्नु, रुन्थेँ राति राति होइन। मलाई बुझ्ने कोही छैन, कसलाई भन्ने होला, के भन्ने होला होइन, यो रोग हो कि के हो, त्यस्तो कुराहरू पनि दिमागमा खेल्थ्यो कि। तर अब बिस्तारै राम्रो भयो।
निलमसँग मात्र दुई विकल्प थिए। आफ्नो अस्तित्वलाई लुकाएर आफ्नो मनलाई पिँजडाको चरीसरी गुम्स्याएर राख्ने वा अस्तित्व खुलाएर विशाल आकाशमा पंख फिजाएर स्वतन्त्रको सास फेर्ने। दुई मध्ये एक विकल्प रोज्न पनि कहाँ सहज थियो र? पहिलो विकल्पले आफ्नो अस्तित्व गुमाउनु पर्थ्यो र दोस्रो विकल्पले समाज।
मैले केही सोचेन कि भोलि गएर के हुन्छ, I don't know, मलाई मार्गदर्शन देखाउने मान्छे नभएर हो कि के हो, मलाई थाहा नै भएन होइन। I was like मैले लिन्छु, अब म भन्छु भनेर आँट आयो, म गएँ भनेँ। भनिसकेर बाहिर निस्केपछि चाहिँ आजाद पन्छी जस्तो फिल भइरहेछ एकतिरबाट होइन, एकतिरबाट यस्तो डर लागिरहेछ, ओ my God, ला अब के हुन्छ, घरमा जान दिँदैन होला, ला अब मेरो साथीले के भन्छ होला, तँ त यस्तो रहेछस्, केटा भएर जन्मेर पनि यस्तो भन्ने त, त्यही भएर हामीसँग खेल्दैन रहेछस्, ह्यान त्यान भन्ने त्यो गर्छ होला भन्ने डर लागिरहेको। बट बिस्तारो नर्मल भयो। बट एकदम मैले सास एकदम राम्ररी फेरेको थिएँ कि खुल्ला रूपमा कि। मलाई फ्यामिलीमा मेरो मम्मी बाबा गुमाउने डर थियो, अब दाजुभाइभन्दा पनि म मम्मी बाबा हुन्छ नि गुमाउँछु होला भन्ने डर थियो, किनभने कतिको त्यही भइरहेको थियो नि त। अनि मम्मी बाबाको एक्सेप्ट भएपछि मैले अब सबैको साथ पाउँछु भन्ने भयो कि। जब घर गएँ एक हप्तामा त्यो खुलाएको, बाबाको केही रियाक्सन छैन, नर्मल, म अरू बेला जाँदा जस्तो मलाई हुन्छ नि अब के खान्छ, बल्ल बल्ल आछ वर्षमा एकचोटि, के खाने हो, कस्तो खाने हो, त्यो सोधेको कुराले हुन्छ नि मलाई एकदम ऊ लागेको थियो कि। त्यतिखेर मैले के गरेको थिएँ भने घर जाँदा केटीको प्यान्ट, केटाको टी सर्ट अनि आई स्याडो, मस्कारा अनि लिपस्टिक हल्का पिङ्क कलरको लाएर अनि ब्लस लाएर गएको थिएँ। मलाई अझै याद छ, नेल पोलिस लाएको थिएँ खुट्टा र हातको नङमै।
समाजकै अनुकूल रहन निलमले कोसिस नगरेको पनि कहाँ हुन् र? आफूले जन्म लिएको पुरुषकै रहनसहनमा आफूलाई ढलाउन पनि कम्ता कोसिस गरिनन्। तर आफ्नो आत्मा नै रुवाएर अरूलाई खुसाउनुमा निलमले अर्थ देखिनन्। आखिरमा यथार्थलाई लुकाएर होइन, फुकाएर बाँच्ने साहस सँगाली निलमले।
के फिल भयो भने सायद म फोनको कारणले पनि त्यो बढी ऊ भएको होला भन्ने भयो कि। अनि मैले फोन सोन बन्द गर्ने, साथीहरूलाई भेटघाट बन्द गर्ने, लामो कपाल काटेर होइन खौरेर केटा जस्तो, अनि आइब्रो मिलाउन छोडेको, त्यो केटीको लुगाहरू जति सबै अरूलाई दिएको, मेकअपको सामानहरू जति अरूलाई दिएर हुन्छ नि 8-9 महिना म कसैको कन्ट्याक्टमा नबसी बसेको कि, लाइक कसैलाई केही कन्ट्याक्ट नगरी। त्यतिखेर लेटर लेखेर पठाइन्थ्यो, नो लेटर आयो भने पनि नपढ्ने, साथीहरूको लेटर आयो भने पनि चिठी पठाएको छ भने नपढ्ने होइन, त्यो आफूलाई बदल्न भने तर नसकिँदो रहेछ कि। मेरो फ्यामिलीलाई थाहा थियो तर उहाँहरूलाई भित्री कुरा थाहा थिएन कि मेरो बडी, अब बडीको एउटा अङ्ग चाहिँ लेडिजको जस्तै गरी वृद्धि हुँदैछ भनेर मेरो ब्रेस्ट के कसैलाई थाहा थिएन, किनभने म टाइट पारेर त्यो चाहिँ लुकाउँथेँ कि केटाको रूपमा हिँड्दाखेरि।
नेपालको कानुनमा सुनौलो अक्षरले भरिएको शब्दहरूले लैङ्गिक पहिचानको हकको पक्षका लागि समान अधिकार दिएर खाली पाना त भरियो, तर विडम्बना त्यही सुनौलो शब्दहरू व्यवहारमा कहिल्यै पनि उत्रिन सकेनन्। भाषणमा मिठा शब्द त बुनिए, तर यथार्थमा न ती शब्द कतै लागू भए न त कतै लागू भएका सुनिए।
यहाँ जसले पनि साथ छौँ भन्नुहुन्छ होइन, हात समातेर दुई पाइला पनि कोही हिँड्नुहुन्न कि। साथ छौँ भनेर त बोल्नुहुन्छ सबैजना अगाडि आएर, हामीले तपाईँको लागि गरिदिन्छौँ भनेर, तर हामीसँग दुई पाइला हिँडेर देखाउनुहोस् न हात समातेर भन्यो भने त्यहाँ कोही हुनुहुन्न कि। इक्वालिटी छ भन्नुहुन्छ, कहाँ छ इक्वालिटी? हामी ट्रान्सहरूलाई कसले जब अफर गर्नुभएको छ, कसले जब दिनुभएको छ? कुनै पनि हुन्छ नि एयरपोर्टको डेस्कमा को ट्रान्स हुनुहुन्छ, कुनै पनि अरू एनजिओहरूमा यति धेरै एनजिओहरू छ, कति एनजिओले त हाम्रो इस्युमा काम गर्नुहुन्छ नि होइन, तर त्यहाँ नर्मल मान्छेहरू हुनुहुन्छ। त्यो एनजिओमा हामी जस्तो ट्रान्समेन होइन गेहरू कोही पनि हुनुहुन्न काम गर्ने। तपाईँहरूले कसरी बुझ्न सक्नुहुन्छ हामीले के फेस गर्छ र के भइरहेछ? सो मलाई चाहिँ त्यो लाग्दैन, त्यो भनाइ मात्रै छ, के भन्छ भाषणमा छ, शासनमा छैन।
अरूभन्दा फरक भएकै कारण कोही कतै अवसरबाट वञ्चित हुनुपर्ने परिपाटीको अन्त्य गरिनुपर्छ त भनिन्छ, तर यस विषयमा समाज नै पहिलो तगारो बनेर उभिदिन्छ। समाजभित्रैबाट आवाज उठ्छ समानताको, अनि समाजभित्रैबाट असमानताको व्यवहारले पिल्स्याइदिन्छ। निलमले पनि यो समाजबाट यस्तै भोगाईहरूका अनुभवको भारी बोकेकी छिन्।
हलिउडमा हेर्नुहोस्, बलिउडमा हेर्नुहोस्, उहाँ त्यहाँनिर स्ट्रेट मेनले नै होइन एउटा ट्रान्सको रोल पनि गरिरहनुहुन्छ, तर त्यहाँ के फरक हुन्छ भने हाँसोको पात्र बनाइँदैन। हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा के छ भने हाँसोको पात्र बनाइन्छ होइन ट्रान्सहरूलाई, एलजिबिटिआई कम्युनिटीको लागि। हामीलाई देखाउने भनेको रोल भनेको अलमोस्ट इन्डिङ हुने भनेको ठमेलमा उभिएको या ताली पड्काएको, जाने हो कति दिने हो त्यो मात्रै हुन्छ। ठमेलले ट्रान्स चिन्यो, ट्रान्सले ठमेल चिन्यो कि पहिला गएर पहिला। अब अहिले त सबैजना ट्रान्सहरू ठमेल जानुहुन्छ भन्ने छैन नि त, they are capable. एउटा प्लेटफर्म दिएर हेर्नुहोस् न, गर्न नसक्ने उहाँहरूले के छ, स्टाइलिङमा स्टाइलिस हुनुहुन्छ, कोरियोग्राफरमा कोरियोग्राफर हुनुहुन्छ, मेकअप आर्टिस्टमा मेकअप आर्टिस्ट, मोडलमा मोडल हुनुहुन्छ। अहिले इन्टरनेसनली मोडल भइसक्नु भएको छ अञ्जली दिदी, एकदम ठुलो रोल मोडल होइन, इक्जाम्पल पनि। हामीलाई प्लेटफर्म दिएर हेर्नुहोस् न, हाम्रो सिपभन्दा पनि हाम्रो लगाइ खुवाइ र हाम्रो बडीलाई हेरेर जज गर्छ कि यहाँ यो भनौँ न यो समाजमा चाहिँ त्यो चाहिँ नराम्रो छ। अनि त्यो सोच किन जान्छ भने अलिकति अब ट्रान्सहरू एक दुईजनाले अलिकति क्लोज भएर कुरा गरिदियो भने उहाँहरूलाई के लाग्छ भने ए यिनीहरू पनि इजी वेकै हो, इजी टाइपकै मान्छे हो भने।
सुख र दुःख बिना सम्भवतः जीवनको परिभाषा पूर्ण हुँदैन। सुखमा सँगै हाँसिदिने अनि दुःखमा उसको काँधमा शिर राखेर रुन मिल्ने साथी निलमको पनि भइदिए हुन्थ्यो जस्तो लाग्छ। तर निलमको मन त्यति बेला कुडिन्छ जब क्षणिक सम्बन्धका लागि बुर्कुसी मारेर तयार हुने व्यक्तिहरू नै दिगो सम्बन्धको नाम उच्चारण गर्न पनि तयार हुँदैनन्।
मलाई सबभन्दा रुन मन लाग्ने र मन दुख्ने कतिखेर हुन्छ भने होइन, हामीलाई माया गर्छु भनेर त आउनुहुन्छ होइन, तर हात समातेर एउटा कोठामा त लानु सक्नुहुन्छ नि, तर त्यो हात समातेर कोठा बाहिर ल्याउनु सक्नुहुन्न कि हामीलाई चाहिँ। भिडियो सुट मेकअपहरूको काममा हुन्छ होइन, अनि त्यतिखेर मलाई त्यस्तो स्पेसल मान्छे हुँदैन जसले खाना खानुभयो, खाजा खायो, के गरिरहेछ भनेर सोध्ने कि। सो कतिखेर घर आउने, के खाने घरमा आएर, त्यो सोध्ने मान्छे हुँदैन कि।
अनि दुख्छ मन, रुन्छु कोठामा आएर, तडपिन्छु हुन्छ होइन, लाइक सोध्छु, टोलाउँछु, बट मसिनले फोरहेडमा मसाज दिन्छ, त्योभन्दा कसैको हातले मेरो फोरहेडमा मसाज दिने मान्छे भएको भए सायद जिन्दगी धेरै राम्रो हुन्थ्यो होला, त्यस्तो लाग्छ। अब त्यो नै लेखेको छैन भाग्यमा भने त्यो नभएकै राम्रो हो नि होइन। Yeah, I'm strong, yeah, त्यही।
आफ्नो वास्तविक पहिचानसम्म पुग्ने गन्तव्यको बाटोमा काँडा नभएका होइनन्, तर त्यस्ता काँडाहरू पन्छ्याएर आफ्नो गन्तव्यको यात्रा तय गर्नु बाहेक निलमसँग अन्य विकल्प पनि थिएनन्। आफ्नो वास्तविक पहिचानसम्म पुग्ने गन्तव्यको बाटोमा काँडा नभएका होइनन्, तर त्यस्ता काँडाहरू पन्छ्याएर आफ्नो गन्तव्यको यात्रा तय गर्नु बाहेक निलमसँग अन्य विकल्प पनि थिएन। समाजमा हुने गरेका मोटा मसिना टीका टिप्पणीहरूले उनको भविष्य तय गर्दैन भन्ने नग्न सत्यलाई बुझेकी निलमलाई त्यस्ता टिप्पणीहरूको परवाह हुन पनि छाड्यो।
सो अहिले आएर म चाहिँ प्रोफेसनली मेकअप आर्टिस्ट अनि म मितिन नेपालमा पनि कार्यरत छु। एउटा मितिन नेपाल भन्ने एनजिओ छ जसले एलबिटिआई राइट्सको लागि काम गर्छ, त्यहाँ आबद्ध छु। अनि म चाहिँ क्लबहरूको प्रमोसनको काम पनि गर्छु र इभेन्टहरू पनि गर्छु आफै, र आफै मोडलिङ पनि गर्छु। सेकेन्ड म्युजिक भिडियोको मलाई अझै पनि याद छ होइन, I think नगरकोटमा सुट भएको थियो। अनि त्यतिखेर के भएको थियो भने त्यही क्रुको एकजनाले ए म त तपाईँ कति राम्रो केटी भनेको त तपाईँ त छक्का रहेछ है भनेर मलाई डाइरेक्ट यसरी भन्नुभएको थियो कि I was like अँ भइरहेको थियो कि। अनि उहाँले मेरो साथीहरूको पनि नाम लिनुभएको थियो कि। अनि यस्तो त्यो म उहाँले त्यो भनेदेखि हुन्छ नि म यति अनकम्फर्टेबल भएँ त्यो टिमसँग काम गर्नलाई, मलाई एकदमै गाह्रो भयो कि। अनि पछि अर्कोचोटि कल गर्दाखेरि मैले सोधेँ, जसले मलाई काममा पठाउनुहुन्थ्यो उहाँलाई सोधेँ कुन टिम हो भनेर। अनि त्यहाँ म जाँदै गइनँ कि म अब कम भयो। अनि एकदम चिनेको क्लोज मान्छेहरूको भयो मात्रै काम गर्न थालेँ कि। लाइक अब त्यस्तो एउटा वर्ड आइसकेपछि अनकम्फर्टेबल हुन्छ नि त होइन। अनि पछि बिस्तारो गरेर अरू अरू मान्छेहरू चिन्दै जाँदा कति ठाउँमा चाहिँ अब अनकम्फर्टेबल बनाए पनि मलाई त्यो ओके हुन थाल्यो कि मलाई ए let go भन्ने टाइपको होइन। अनि अब त्यही सुटमा दिनभरि काम गरेको मान्छेले घर पुगेर राति नराम्रो म्यासेज गरेकोहरू पनि छ होइन, किनभने तपाईँ चाहिँ ठमेल जाँदैन उभिन भनेर के, म ट्रान्स भएको कारणले। तर मैले त्यस्तो अब कुराहरू मनमा लिनुभन्दा पनि त्यसलाई लिएर आफूलाई चोट लाइक हुन्छ नि मन दुखाएर बस्नु, त्यसलाई चाहिँ हिम्मत मानेर अगाडि बढ्न थालेँ कि पछि।
आफूले भोग्दै आएको परिस्थिति र फरक हुनुको अस्तित्व जनाउनको लागि लडाईँ लडिरहेकी निलमको आफूलाई ट्रान्सजेन्डर महिला भनेर गर्वसाथ परिचित गराउने लडाईँ अझै पनि जारी नै छ। आफ्नो मात्र होइन, आफू जस्तै अरूको पनि अस्तित्वको लडाईँमा साथ दिन निलमको पाइला सधैँ अग्रसर रहिरहेका छन्।
सो कतिजनालाई खुल्न मन लागेर खुल्नु भइरहेको हुँदैन, अगाडि बढिराख्न सक्नु भएको हुँदैन, कोसँग कहाँ गएर कुरा गर्ने अन्यलमा परिरहनु भएको छ भने एलजिबिटिआई कम्युनिटीको कोही पनि साथीले you can contact me in Instagram, Nilam Nilam भनेर छ मेरो, या फेसबुकमा निलम पौडेल भनेर छ। You can DM me any time होइन। अनि म तपाईँहरूलाई काउन्सिल गर्न रेडी छु र तपाईँहरूलाई हर्मोन थेरापीको स्पेसली हामी ट्रान्सजेन्डरहरूलाई हर्मोनहरू कसरी युज गर्ने होइन, कति युज गर्ने डेमा, त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई एनी टाइम इन्फर्मेसन दिन रेडी छु। त्यसको लागि चाहिँ मलाई तपाईँहरूले इन्स्टा फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।